नेपाल जडीबुटीमा पनि सम्पन्न छ, तर विडम्बना नेपालमा उत्पादन हुने जडीबुटीहरूबाट नेपालले कुनै फाइदा लिन सकिरहेको छैन। स्वदेशमा औषधिका लागि पर्याप्त जडीबुटी उत्पादन हुने गरे पनि हामीले तेस्रो मुलुक हुँदै केमिकल औषधिको रूपमा महँगो मूल्यमा किन्नुपर्ने अवस्था छ। जडीबुटीले रोग सधैँका लागि निर्मूल पार्ने कुरा नबुझेर हामीले विभिन्न केमिकलयुक्त औषधिहरू प्रयोग गरिरहेका हौँ। यद्यपि पछिल्लो समयमा भने नेपालमा नै उत्पादन भएका जडीबुटीहरूबाट निर्मित आयुर्वेदिक औषधिहरू पनि प्रयोगमा आउन थालेका छन्। नेपालमा मात्र होइन, विदेशमा समेत यसको माग बढ्दै गइरहेको छ। आयुर्वेद उपचार केन्द्रमा पुग्ने अधिकांश बिरामीले ठूला अस्पतालमा निको नभएका रोगहरू पनि आयुर्वेदिक उपचारबाट निको भएको बताउने गरेका छन्। क्यान्सरदेखि हेपाटाइटिससम्मका औषधि जडीबुटीबाट बनाएर स्वास्थ्य क्षेत्रलाई चुनौती दिएका यस्ता रोग निको हुन थालेपछि आयुर्वेदिक परामर्श केन्द्रका कृष्ण पोखरेललाई भ्याइ नभ्याइ छ। विगत 14 वर्षदेखि जडीबुटीबाट औषधि उत्पादनमा काम गरेका पोखरेलको अनुभव यस्तो छ। विगत लामो समयदेखि जडीबुटीबाट औषधि उत्पादनमा काम गरेका पोखरेलको अनुभव यस्तो छ।
लामो समयसम्म जस्तो 14 वर्षको मैले अनुभव गरेँ भने मैले 40 वर्ष 50 वर्ष भन्न त मिलेन, तर चाहिँ जस लामो समय स्वस्थ भएर आफ्नो जीवन बाँच्छन् भन्ने कुरा। एआरटी पछिको मेडिसिन, यसको प्रस्तावित नाम HARV भनेर राखेको छु, हर्बल एन्टिरेट्रोभाइरल। यो औषधिबाट मान्छे सफल हुन्छन्। यसले इम्युनिटी पावर छिटो गर्छ र भाइरसलाई लेजी बनाएर भाइरस जान्छ होला। अब यो त विभिन्न मेडिकल साइन्समा राम्रोसँग गर्नुपर्छ।
आयुर्वेदिक औषधि पद्धति भनेको दीर्घकालीन रूपमा नै रोग निको हुने र कुनै साइड इफेक्ट नहुने भनेर विज्ञहरूले परिचित गराएका छन्। यसमा ढिलो भए पनि साइड इफेक्ट बिना नै सधैँका लागि ठिक हुने भन्ने चेतना बढेकाले आयुर्वेदिक चिकित्सालयमा बिरामीहरूको चाप बढिरहेको छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।